नमस्ते। माता सविता आचार्यको युट्युब च्यानल र सविता आचार्यको फेसबुक आइडी पक्कै पनि चेक गर्नुभएकै हुन्छ। प्राय मेरा शत्रुहरू, कहिले जिन्दगीमा मन नपराउनेहरू, मन पराउनेहरू सबैले सर्च गर्ने गरेको मैले खबर सुनेको छु। यसमा असाध्यै खुसी लाग्छ, किनभने मन नपराउनेहरूले पनि फुल भिडियो हेर्ने गर्नुहुन्छ, मन पराउनेले त नहेर्ने कुरै भएन। साथीहरू, म अहिले चितवनमा छु। अहिले निकै नै गर्मी छ र यो गर्मी मौसममा तपाईहरुलाई धेरै आभारी छु। तपाईहरुको माया, तपाईहरुको सम्झना, तपाईहरुको आशीर्वाद प्राप्त गरेको छु। म अहिले अब मेरो भोलिदेखि मात्रै हेराउन मिल्छ, भोलि पर्सिदेखि, र भोलिदेखि चोखिन्छु। महिनावारीको समस्या भएको हुनाले म धेरै युट्युबमा जानकारी दिन आएको पनि छैन र व्यस्तता पनि थिएँ। अगाडि भिडियो चितवनमा आएर राम्रोसँग भिडियो बनाउन पाएको छैन। एक हप्ता भएर एक दिन बितिसकेको अवस्था छ र मलाई चाहिँ यो गर्मी ठिकै लागेको छ। त्यस्तो साह्रो एकदमै खलखल्ती पसिना आउने खालको गर्मी पनि छैन। म चाहिँ गर्मी चिसो शरीर भएको हुनाले गर्मीलाई स्वीकार्छु र पानी पर्ने क्रम काठमाडौँ लगायत पहाडको विभिन्न ठाउँमा पानी परेका खबरहरू छन्। म काठमाडौँमा मेरो यस्तो ठाउँ हो कि पानी नै मात्रै परिरहने ठाउँ हो र यहाँ चाहिँ पानी परेन भनेर धेरै गुनासोहरू छन्। हिजो बिहान स्ट्याटस लेखेको थिएँ, पुकार गरेको थिएँ मैले, लौ न भनेर अलिकति पानी परेको आभास भएको छ, सायद अब पानी पर्छ। र भूगर्भविदहरूले 18 गते, जेठको 18 गतेबाट निरन्तर पानी पर्ने लगभग साउन कति गतेसम्म भनेको कुरा सुन्दा त्रसित भए सबैजना। मलाई लागेको थिएन कि त्यति उहाँहरूले भने जस्तो पानी पर्दैन। उहाँहरूको अर्कै अनुमान हो। मेरो अलौकिक अनुमानले पोहोर जस्तो बाढी पहिरो जाने गरेर त्यस्तो सन्नाटा छाउने गरेर मानिसहरू त्यति धेरै जनधन क्षति हुने भविष्यवाणी मैले देखाएको छैन। मैले फागुन चैतदेखि नै, वैशाखदेखि नै बोल्दै आएको पनि छु। भिडियो हेर्नुभएकै होला, मेरो भिडियो पुरा हेर्न सक्नुहुन्छ। र आज चाहिँ विशेष गरेर एउटा भिडियो बनाउन मन लाग्यो मलाई। चर्चा छ भारतमा एउटा ठुलो विमान चाहिँ लगभग 20औं वर्ष पछाडिको हो या अझै बढी समयको हुन सक्छ, मैले त्यति यकिन गर्न सकेको छैन। र ठुलो चाहिँ विमान बेलायत उडेको केही मिनेटमै तपाईँको एयरपोर्ट नजिकै खसेका खबर त छ्यापछ्याप्ती नै छन् साथीहरू। मान्छे मर्नु, मारिनु अथवा हत्या गर्नु यी राम्रा पक्षहरू पटक्कै होइनन्। वास्तवमा हार्दिक श्रद्धाञ्जली पनि भन्न नसकिने गरेर यी जन्मिँदै आएका कुराहरू हुन्, जन्मिँदै आएका लिएर आएका कुरा भाग्यहरू हुन्। यी कसैले रोकेर कसैको मृत्युलाई रोकेर रोकिन्न साथीहरू, कसैलाई छेकेर छेकिन्न। कसैको भविष्यवाणी राम्रो देखिन्छ, कसैको एउटै बाउले जन्मेका छोराछोरी कसैको राजा समानको देखिन्छ, कोही मन्त्री हुन्छन्, कोही हलो जोतिरहेका हुन्छन्, कोही घाँस दाउरा भनी कोही खाडी मुलुकमा दुःख गरिरहेका हुन्छन्। यो आफ्नो निधारमा लेखेको, छैटौँको भावीले लेखेको भन्ने चलन पनि छ। यी लेखेका कुराहरू अवश्यले पुग्ने नै गर्छन् बिस्तारै। मैले यहाँ एउटा, मलाई एकजना भक्तजनले मेरो पुरानो स्ट्याटस हेरेर, म त त्यसरी भ्याउँदिनँ थिएँ, उहाँहरूले हेरेर म 7 मे भनेको के महिना हो तपाईँले आफै भन्न गर्न सक्नुहुनेछ। र त्यो बेलाको तपाईँको एउटा स्ट्याटस मैले लेखेको थिएँ र मैले जम्मा चैत महिना, चैतको 16 गते एउटा स्ट्याटस लेखेँ, अनि त्यसपछि वैशाखमा दुईटा लेखेँ भने जेठको पहिलोतिर फर्स्टतिर एउटा स्ट्याटस लेखेको थिएँ। मैले भदौभन्दा यतै केही परिवर्तनका कुराहरू, केही दुर्घटनाका कुराहरू, विश्व हलचलका कुराहरू लगायतका जनधनका क्षति, युद्ध लडाईँका खालका कुराहरू, धेरै कुराहरू हुन सक्छन्। ठुल्ठुला शक्तिशाली देशमा एउटा ठुलो घटना हुन सक्छ है, हुन्छ हुन्छ भनेर भनेकी थिएँ। यो म यहाँ यसरी तपाईँलाई यसरी देखाउन सक्छु, मे 7 भनेर त उल्टोबाट देखिएला। म यसरी नै तपाईँलाई पढेर पनि सुनाउँछु है त। युद्धको असर नेपाललाई पनि पर्छ, नाकाबन्दी हुन सक्छ कि, किनभने विश्वभर नराम्रो त छँदैछ, तर हामीलाई पनि गाह्रो नै हुनेछ। र चैत 16 गतेदेखि राहु र शनिको युति छँदै छ।
फेरि वैशाख 5 गते वरपरबाट शनि, मङ्गल, राहु, बृहस्पति, बुध ग्रहहरू एकै ठाउँमा एउटै घरमा छन्। यी महिनौसम्म बस्ने भएकाले यिनी ग्रहले शक्तिशाली राज्यमा हलचलहरू परिवर्तन गराउने, कतिपय राष्ट्रमा त सत्ता नै परिवर्तन, धर्म परिवर्तनहरू गराउने, यिनीहरू कहिले पनि मिल्न नसक्ने शत्रु ग्रहहरू एकै घरमा बसेका छन्। अनि त विश्वभरि विभिन्न राष्ट्रहरूमा पनि उथलपुथल गराउने नै अवश्य पनि र लामो समयसम्म सही ठाउँमा छैनन् यी ग्रहहरू। यिनले भदौ यताका समय अति नै खराब छन् भनेर मैले लेखिरहेका र भविष्यवाणी सहितका पुराना मेरा बाणीहरू युट्युबमा हेर्न सक्नुहुन्छ। र मैले युद्ध हुने भनेर भनेका कुरा त 2081 पुस महिनामै इस्वी सम्मत 2025 कै सुरुमा बोलेका बाणी टन्नै छन्। पुराना बाणीहरू हेर्नुभएकै होला। सचेत रहौँ, मजाक नगरौँ, फिल्म देखिने होइन, हामीले रियल देखिने घटनाहरू छन् र सबै मानवहरूमा यात्रा गर्दा होसियार रहनुपर्छ। कुनै पनि धार्मिक मेला सङ्गठनहरूमा जस्तै मन्दिरहरू, चर्च लगायतका ठाउँमा पनि समस्या आउन सक्छ। तीर्थयात्रा गर्दाखेरि होस पुर्याउनु होला भनेर लेखेको थिएँ। त्यसको केही दिनपछि तपाईँको केही समयपछि नै लगभग भारतमा त्यो ऊ त भइहालिहाल्यो। त्यसपछि चीनमा के कता छुरा प्रहार गरेर एउटा चर्चमै होला चाहिँ बसिरहेको ठाउँमा भेलामा गाडीले किचेर कति मान्छे मरेका थिए, मारिएका थिए र तिब्बतमा विभिन्न घटनाहरू त विभिन्न भइ नै रहेका छन् भने यो सँगसँगै अझ राहु र शनिको युति सुरु भए पछाडि त झन् अमेरिकामा नै जस्तो लाग्छ मलाई दुईटा हेलिकप्टर प्लेनहरू चिप्लिएका थिए अनि कता अर्को देशमा एउटा दुर्घटना नै भयो। तर भारतको चाहिँ नजिकै हाम्रा सनातनीहरू, वैदिक सनातनीहरू, हिन्दू धर्ममा आस्था गर्नेहरू लगायतका विभिन्न ठाउँमा चाहिँ यो तपाईँको यस्ता घटनाहरू हुने नै थिए। र यो त धेरै पहिला मे 7 को भयो, त्यसभन्दा पछाडिको पनि स्ट्याटसहरू हेर्न सक्नुहुनेछ। म ज्योतिषी होइन, भूगर्भविदले विशाल पानी पर्छ भन्दा त पानी परेन, तराई भनेर तोकेरै तराईका जिल्लाहरूमा डर त्रास थियो। अहिले स्कुल विद्यालयहरू बन्द भएको छ। त्यो अब त्यो आफैले बुझ्न सक्नुहुन्छ। अर्को कुरा ज्योतिषले 15 गते नै राजा फर्किने ठोकुवा गर्नुभएको थियो, त्यो पनि फर्किन सम्भव भएन। म कुनै ज्योतिषी होइन, म एउटा अलौकिक शक्ति हो। अलौकिक शक्तिको माध्यमद्वारा मैले भाइब्रेसन यतिदेखि यति समयसम्म यस्तो यस्तो स्थिति हुन सक्छ भनेर जानकारी दिएको हो। यी सबै ग्रहहरू भनेको विश्वभरि हलचल हुने, विश्वभरि परिवर्तन हुने ग्रहहरू हुन् र युद्धका कुराहरू अहिले इरान र इजरायलमा विध्वंस मचिने स्थिति भइरहेको अवस्था छ। युक्रेन र रसियाको त केही उसमा हुनै थियो भने पाकिस्तान र भारतको पनि देखियो र अझै पनि केही सम्भावनाहरू टरेर गएका छन् भनेर म भन्दिनँ। र मैले एकजना दिदी अमेरिकाबाट आउनुहुन्थ्यो, यही तपाईँको यही स्ट्याटस हेरेर नै लगभग तपाईँको चाहिँ मलाई लुगाको हावा आएर नि स्ट्याटस हेरेरै उहाँले टिकट क्यान्सल गर्नुभएको छ। उहाँले पनि, मैले उहाँलाई पनि ट्याग गरेको छु, त्यो पुरानो स्ट्याटस पटक पटक लेखिराखेर सचेत गराइदिएको हो। र पनि हिँड्दाको साइड पारेर हिँड्नुभयो भने अभियसली त्यस्तो हुँदैन। यति भन्दै म चाहिँ तपाईँहरूसँग बिदा हुन्छु। नमस्ते। मलाई अन्यथा नसोच्नुहोला। तपाईँहरूका गाली, तपाईँहरूका गलजलाई मैले केही पनि मान्दिनँ, त्यो पनि आशीर्वाद मान्छु। म कसैको ठेक्का लिएर बसेको छैन। भोलि यहाँ हुन्छ, ऊ हुन्छ, यो हुन्छ भन्नको लागि म आफ्नो साइत हेरेर, आफ्नो यात्रा कस्तो हो हेरेर मात्रै हिँड्ने गर्छु, नत्र घरैबाट निस्किन्न। मेरा आफ्ना तरिकाहरू, आफ्ना तरिका आफ्नो देशमा भन्नुपर्ने कुराहरू छँदैछन्, तर मलाई कसैले मेरो देशकै बारेमा पनि काहीँ न काहीँ राखिदिएर एउटा ठाउँ दिएर ल भविष्यवाणी गर भनेर दिने ठाउँ त होइन। म त एउटा आफ्नो तरिकाले स्ट्याटस लेखेर जानकारी दिएको हो। र मैले हिजो किन लेखिनँ, म नसक्ने अलिकति गाह्रो अप्ठ्यारो थियो। र अहिले बृहस्पति अस्त भएको समय, जस्तो अस्त भनेपछि सबै ग्रहहरू एकदम राम्रो घरमा छैनन्, ज्योतिषीले नै बताउनु होला सबै कुरा। म ज्योतिषी पढ्या होइन र मेरो एकजना ज्योतिष साथी हुनुहुन्थ्यो, उहाँ र हामी छलफल गरेको थियौँ कि चैतको 17 गते, त्यो 16 गते राहु र शनिको युति एउटै घरमा भएको हुनाले यी राम्रा कुराहरू होइनन्, यिनीहरू कहिले पनि मिल्न सक्दैनन्। मङ्गल शनि राहु होइन, बृहस्पति बुध, यी दुई चारवटा ग्रह, पाँचवटा ग्रह हो जस्तो लाग्छ। यो 2-2.5 महिना हो कि कति समयसम्म रहिराख्ने हुनाले यसले चाहिँ क्षति चाहिँ धेरै गर्छ। अझ भदौभन्दा यता त विचारै पुर्याउनु होला भनेर जानकारी दिएको थिएँ। उल्टै मलाई ए तैँले कहाँ भनिस् रे भन्ने भए त आजै भने कि आजै अहिले नै भन्दा चाहिँ त्यही तपाईँले मलाई फुलमाला लाउनुहुन्छ, म जरुरी छैन त्यस्तो। मैले जानकारी दिएको यही जेठ महिनाको पनि फर्स्ट फर्स्टतिर स्ट्याटस लेख्दै थिएँ, हेरे भयो है मेरो सविता आचार्य फेसबुक आइडी, यही नै आइडी हो, यसमा हेर्न सक्नुहुन्छ है। म अरू धेरै बोल्दिनँ, हस् त बिदा भएँ, नमस्ते।